ल है त गाइजहरू, अनि चाहिँ आज मुस्ताङ 12को इक्जाम सकियो, अस्ति भर्खर इक्जाम सकियो। अनि एउटा छोटो राइड, दिमाग पनि अलिकति फ्रेस हुनु पऱ्यो नि, त्यही भएर चाहिँ मुस्ताङ मुक्तिनाथलाई हिँडियो। हामी दुईजना एउटा स्कुटरमा अनि अगाडि तिनवटा स्कुटर गइसकेका छन्। हामी चाहिँ पुल्चोक आउनु लाग्यो। अब मुस्ताङमा गएर रमाइलो गर्ने। ल है त, हामी आयौँ अहिले टालचोक। हाम्रो सब टिम मेम्बर हाम्रो सुशान्त दाई, पाउलो, हाम्रो अमृत डन, सन्देश, आलु अधिकारी मिन्स प्रतीक अधिकारी। यहाँ एटिएममा पैसा साट्न आएको हामी। अब चाहिँ स्वाट अहिले 6:30 भएको छ। सरासर मुस्ताङ जाने हो सरासर।
कति कुदाएको भनेको चाहिँ साउवा भरे कुदाउने। साउवा धेरै नकुदाउ, कम्प्लेन आयो तिमीलाई।
ओए सुके उड्ला, सुके उड्ला।
साउवा चाहिँ फोहोर आर्न पर्यो। साउवा तिमीले धेरै कुदायो अब
कुन ठाउँमा यो
उडाइदिने हो, नौ डाँडा
उडाइदिने हो? उडाइदिने अरे झिल्केलाई हेर न।
ए कसो चाहिँ हिरो
रेशम सानोमा सानो कमलको हाँगा रेशम कोपिला बस्यो नङले गोडेर हो रेशम। अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, म फिर्ने छैन तिमीलाई छोडेर हो रेशम, तिमीलाई हो छोडेर हो रेशम रेशम। हरियो राम्रो बाँसको झ्याङमा रेशम, हरियो राम्रो बाँसको झ्याङमा रेशम, गुड बनाइ बस्यो तिते त्यो बारुला हो रेशम। नक्कले।
केटा हो पहाड हेरौँ है, पहाड हाम्रो यो खतरा डोजरले कोतारेको पहाड। पहिरो गएको डोजरले कसलाई थाहा छ पहिरो गएको भनेर। थाहा नाइस भ्यू। केटाहरू आउँदैछन् पछाडिबाट। कमेन्ट्री हान्न नआए नि हानिदिन्छु म फेरि खतरा खतरा। Welcome to Aagaman Dhakal vlog. आज हामी शीतल गुफा धार्मिक तथा पर्यटकीय विकास संस्था
आज होइन, आज हामी यता आज हामी जान लागेको मुस्ताङ हो। मुस्ताङ जाँदा जाँदै बाटोमा चाहिँ यो एउटा गुफा देखिएको छ। अवलोकन गर्ने क्रममा हामी जे देखिन्छ त्यो अवलोकन गरिन्छ।
अवलोकन गर्ने क्रममा हो हाम्रो ग्याङ यता छन् केटा हो।
जे देखिन्छ त्यही भएर
सबजना छन्।
गुफा कहाँनिर भन्ने थाहा छैन, तर मन्दिर चाहिँ डेन्जर धेरै छन् है।
गुफा पछाडि हेर्न
मन्दिर ऊ गुफा त्यहाँ जान पाइन्छ कि पाइँदैन थाहा भएन।
बनकुखुरो देखेँ त।
वनको कुरो लिएर हिँड्नु कसले हामीलाई।
अँ मन्दिर
बाटामा
यहाँ त बस्ने ठाउँ पनि ठुलो रहेछ।
आएर बनकुखुरो बोलाउन हुन्छ।
यता यता माथि
यता गुफा
एनसेलको टावरै खानु जस्तो लाग्छ।
खुल्छ
एनसेलको माथि छैन अरू।
चाबी
देखिरो होला नि त। मेप्सीमा फेरि मेन एनसेलको अनि फेरि एनसेलै लिएर आएन।
जाँदै गरौँ है त। मन नख त चापिला
मन्दिर दर्शन गर्ने।
पैसा मागि टिकट मागि के अरे।
जिम लानु त के हो
अनि तिमीलाई
ल।
सुरुवात हो।
हामी चाहिँ गुफामा आइयो। गुफा चाहिँ 100 मिटर लामो छ ए बत्ती नबाल्न
ओइ कोही नहराइ बाबु त काल हराउन।
कहाँ गुफा
एडभेन्चर भनेको यही त हो। केही देखियो होइन है।
हेल्मेट लामो हिँड्नु पर्यो।
ल ओहो गणेश भगवान्
यसले त भूत छ पो भन्छ त यार।
होइन, ऊ भगवान्हरूको रहेछ कि सबै।
यो चमेरा हेर्छ केटा
चमेरा हेर त, ओहो उडेको उडे हिँड।
बाटो कता छ नि?
कोरोना कोरोना हेर त कति हो त्यहाँ, हेर त कालै छन्।
उयो त के हो? ए चमेरा हेर केटा बाटो खै।
हिँड।
चिप्लो होला।
ओए
ए बुलडेला
अनुहारमा हिँड अनुहारमा।
केही देखियो होइन है, अन्धकार।
अन्धकारको लड।
चमेरा चाहिँ उ त्यहाँ छ नै,
यो कता
बाटो पनि देखियो होइन है।
बाटो हेरौँ है केटा, गुनगुन सिधै जाला।
हेर चमेरा हेर।
चमेरा हेर्नुहोस्, चमेरा गुफा जस्तो रहेछ यो त।
यति हो।
गुफा कता चाहिँ त।
यो त के हो त?
यही हो है गुफा चाहिँ। गुफा घुमियो, अब निस्किने ठाउँ छ तर चापी लागेको अवस्था। चापी लाखा यहाँ चाहिँ। यताबाट झरो केटाहरू, अब यताबाट झरौँ।
जाम जाम फेरि ओए यहाँ त ठोकिँदैछ।
बिस्तारै जाऊँ है, बिस्तारै।
बिस्तारै जाने केटा त्यो
चिप्लो सिँढी जस्तो सबै
यहीबाट झर ल है। हामी चाहिँ गुफा घुमेर आइयो, चमेरा मात्र रहेछन्, अरू छैनन्। अब सोप साप फेर्ने अनि स्वाट्ट जाने है। उताको खुल्लै रहन्छ आन्टी, माथि हो।
माथिबाट निस्किने भए म खोलिदिन्थेँ त।
हामी भनेको नि माथि निस्किन्छौँ भनेर,
त्यो निस्किन्छ भनेकै होइन।
फेरि जाम अब।
अब यही हो र भनेको। अँ जान्छस् फेरि,
यो पनि होइन त्यही भएछ।
उताबाट घुमेर आउँछ नि लाइदा।
भयो भयो। यो को कोले बनाएको के के हो यो आफै पढ्नुहोस्, हामी पढ्दैनौँ।
कति कति पैसा दिँदैछन्।
यस्तो अवस्था चाहिँ अलिकति स्पेस रहेछ, थोरै ठाउँ होइन बस्ने। त्यहाँ टोइलेट छ, टोइलेट जाने एउटा।
मेडिटेट गर्ने ठाउँ।
ल है सबैजना, हामी चाहिँ अहिले पर्वत जिल्लामा आइयो। कास्की जिल्ला छोडेर पर्वत जिल्ला छोइयो, छिरियो। अब चाहिँ पर्वत जिल्लामा हामी छौँ। त्यहाँ चाहिँ छ मोली खोला हाइड्रो पावर। ऊ त्यो हाइड्रो पावर चाहिँ मोली खोला हाइड्रो पावर। ऊ त्यो माथि पानी बगेको ठाउँ छ। हामी अस्ति नै त्यो उसमा जाँदा आएको नि, यहाँ पनि आएको होइन, कुनिल जाँदा।
आँखा नझिम्क्याउ मलाई रेशम, नक्कले आँखा नझिम्क्याउ मलाई रेशम, यो माया सम्झी रोइ हिँड्ने पारुला हो रेशम, रोइ हिँड्ने पारुला हो रेशम, रेशम।
है। अलि अगाडि
ल है, हामी चाहिँ यो कुस्माको बजार
छब्री भ्लग्स अन, यो नकाट है।
काट्दिन।
ल गाइज, हामी चाहिँ आगमनको भ्लगमा आइसकेका छौँ। हामी बेनीतर्फ लागिसकेका छौँ भने साउबा अगाडि गइसक्नु भएको छ। साउबा बिस्तारै कुदाउनु न। साउबाले धेरै कुदाउनु भएको छ। हाम्रो यहाँ 60को स्पिड हुँदा हुँदै पनि उहाँले धेरै कुदाएकोमा उहाँलाई एकदम हेर्नु, उहाँ तिलकको छोरा उहाँ। यी दुइटा एकदम मातेका हुन्। हामी बिस्तारै हिँड्दाखेरि पनि उहाँहरू चाहिँ छिटो पुग्ने अरे, त्यसकारण तसर्थ उहाँहरूले धेरै कुदाउनु भएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ? हाम्रो घर परिवारले हेर्छ भन्ने थाहा छैन उहाँहरूलाई। उहाँहरू रेस खेल्नुभयो, रेस यस्तोबाट रेस खेल्नुभयो। यो भिडियो युट्युबमा नि आउँछ, यस्तो चाहिँ नगर्नु होला है कृपया। यिनीहरू चाहिँ बौला हुन्। उहाँ साउबालाई के भइसकेको छ? साउबालाई के भइसकेको छ? ल ट्याक्क हामी यो ठाउँमा आइसकेका छौँ, केराबारी। केराबारीमा हामीले केरा एउटा पनि देखिएन, थोडा मात्र देखिएन।
केराबारीमा
साउबा आइसक्नु भएको छ। साउबा उहाँ नै हुनुहुन्छ।
केरा
साउबाको पछाडि बस्ने हाकिम अर्को हुनुहुन्छ, यता साउबा हुनुहुन्छ है। साउबाले रेस खेल्ने भन्नुको उहाँले हो, तर आमा किरेर परेर मात्र अरे।
आँखा परेको, आँखामा किरा परेको।
नत्र त आगमन अहिलेसम्म पुगिसक्थेँ,
मुस्ताङ पुगेको थिएँ।
मेरो पनि फर्किसक्थेँ।
ल ट्याक्क हामी बेनीको आधा बाटो आइसक्यो। अब यहाँबाट बेनी 2 किलोमिटर छ। ऐ केराबारीले भनेको ऊ त्यहाँ रहेछ केराबारी। जुम हुन्न है आगमन यो, जुम हुन्न है केराबारी चाहिँ ऊ त्यहाँ। अब तपाईँहरूले देख्नुभयो कि भएन है, ल त्यही भन्न रोकेको हो। ल ल ट्याक्क हामी बेनीको म्याग्दी जिल्ला प्रवेश गर्न आँट्यौँ। ल त मामा हो। ल गाइज, आगमनको भ्लगलाई हामीले कब्जा गरिसकेका छौँ। आगमनको भ्लग निरन्तरमा आइसकेको छ। हामी चाहिँ बेनीबाट माथि लाग्यो, तातो पानीमा गएर खाना खान्छौँ। साउबा आउँदै आउनु भएन पछाडिबाट। बाटो चाहिँ राम्रै छ अहिले, दामी छ, दामी। अटोमा आए पनि आउँछ, बेनीसँग अटो नै आउँछ। साइडमा यस्तो ठुल्ठुलो डाँडाहरू छन्। गाइजहरू हामी यो आइ
केही न केही खाना
परेन, यो केही न केही ठाउँमा आइयो, तर यहाँ गाडीको पाङ्रा फुत्कियो रहेछ। साउबा नि आउँदै हुनुहुन्छ।
पछाडि हामीले
यो के हो भन्ने हामीलाई ट्याक्क थाहा भएन। यो चाहिँ बिजुली उत्पादन गर्ने ठाउँ हो पक्कै पनि।
पक्कै चाहिँ हिलो दादा,
शिव सरले हामीलाई मोदी हाइड्रो पावर देखाएको अरे। हामी अब
अगाडि हिलो छ दादा।
होइन, अब अलिक गाह्रै रहेछ बाटो चाहिँ, तर ठिक छ। अलिअलि त अफरोड नै हुनुपर्छ गाइज, हो कि होइन? गाइजहरू हिलो भए तापनि यहाँ अगाडि रहेको गाडी चाहिँ महिन्द्राको नयाँ फ्युचरिस्टिक इलेक्ट्रिक गाडी रहेको छ। अब यो गाडीको पछि पछि जाने हो अथवा नभए ठोकिदिने हो। ल गाइज हिलो रहेछ, चिप्लो भयो। ल हेर्नु त बाटो, बाटो हेर्नु त। ल ल राख्छ बाबु, खिचिराख्न बाटो देखा बाटो।
यस्तो कष्ट गरी गरी हामी मुस्ताङ हिँडिरहेका छौँ।
मुस्ताङ तपाईँले किन बुझ्नुहुन्न,
तपाईँहरूले लाइक सब्सक्राइब ट्याक्कै ठोकिदिनु होला, हार्दिक अनुरोध गर्दछु।
ट्याक्कै ठोकिदिनु होला।
र हामी पछाडि हब्बाई आइसकेका छन् भने हब्बाई काउ
को हो के दाइ?
हब्बाई हब्बाई काउकै काउ
खिचिराख खिचिराख।
गएको छ त्यो एसयुभीले। धोतीको बच्चा
दामी देखिएको थियो बादल।
उहाँ बादल होइन, यहाँ के के दामी देखिन्छ अब। सबैजनाले मुस्ताङ मुस्ताङ भने हाम्रो साउबाले चाहिँ हामीलाई यो आयोजना
भएको
गर्नुभएको हो। साउबा चाहिँ हाम्रो आगमन ढकाल हुनुहुन्छ, उहाँले नै हो यो प्रोग्राम आयोजना गर्नुभएको। उहाँले नै अगाडि लिड गर्दै हिँड्नु भएको छ। अब यो भ्लग आइ पर्सि निको पर्सि जान्छ होला।
पछि
आइ आइ ल्यापटप ल्याएर त आजै जान्थ्यो होला पत्थर हो। आइ आइ ल फेरि पिच रोड आउन सफल भएको छ। अगाडि ओइ के भयो,
दादाले स्कुटर झुकिसकेको छ भने अब
कालै रहेछ बाटो त।
दादाले लिन्थिङ लिन्थिङ पार्दै हुनुहुन्छ।
मलाई त हाम्रो त्यहाँ नि यहाँ बाटो मुनि देखाएको मुनि ल गाइस हेर्न सक्नु यहाँ अगाडि पुप के पुप यहाँ ल हेर्न सक्नुहुन्छ बाटो। यस्तोमा हाम्रो स्कुटर एकदम मजाले हेर्नु, यो पानी उडाउँदै पानी उडाउँदै पाइलटको
पाइलटको बाटोमा धुलो उडाउँदै होइन, पानीको बाटोमा धुलो उडाउँदै हिँडिसकेका छौँ हामी।
हामी ढुक्क, हाम्रो स्कुटर ढुक्क छ।
साउबा आइसक्नु भएको छ भने साउबा साउबा जानुहोस्,
अब परेन कन्टेन्ट कुरिरहेको छ।
यहाँ
तपाईँलाई दुई शब्द भन्नु ला त
साउबा दुई शब्द,
मेरोबाट कन्टेन्ट आउँदैन यहाँ, त्यही हो।
हजुरको भ्लगमा दुई शब्द व्यक्त गर्नु।
हजुरले हाल्नु न यो भ्लग, हामी एकदम राम्रो हिँड हिँड केटा, कन्टेन्ट अगाडि तिमीहरू हिँड्नै पर्छ।
खोलिहाल्नु।
ओ लचक लचक गयो त यार। ओइ सुजान ढुक्क ओइ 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 यता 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 फर्क त, कन्टेन्ट त निकाल्नै पर्छ। बाटो देखा, बाटो मुनि गरेर होइन, हेर्न सक्नुहुन्छ मुस्ताङ आउने बाटो। कन्टेन्ट कन्टेन्ट होइन होला नि, हामी पानी उडाउँदै हिँड्ने, पानी पानी कतिको गएर भनेर हामीले नाप्न गइरहेको छौँ भने पानी खासै गएर छैन।
ल हेर है केटाकेटी हो, हामी आयौँ कहाँनिर आयौँ थाहा छैन। पुल कुन रे अहिले त्यहाँ नाम पढ्न लागेको थिएँ। ए बेग खोला पुल, बेग खोला पुलले यहाँ खोला छ, यहाँ हाम्रो स्कुटर छ। अब तातो पानी आउन सिर्फ 10 किलोमिटर, 10 किलोमिटर भनेको 20 मिनट छ। यसो एउटा दुइटा फोटो खिच्ने अनि जाने।
चल्दैन। ल ल ओहो चिसो आफूको कहाँबाट जाने हो?
चिसो चिसो
हेर्नुहोस् साथीभाइहरू, हामी चाहिँ आयौँ होइन, त्यो झर्नाको नाम चाहिँ थाहा छैन, झर्ना हेर्न आयौँ, खै थाहा छैन यार।
यो झर्नाको नाम रूप्सेको भाइ उप्से हो।
हो
रुप्सीको भाइ उप्से।
ठुलो है झर्ना त,
हजुर
यहाँ त पौडेल ठाउँ पनि छ है। बल्ल यहाँ पछि चिसो चिसो भयो अलिकति।
अब बल्ल है यहाँ त अब फोटो त एउटा त दामी निकाल्नै पर्छ यहाँ त।
एउटा दामी फोटो निकालिहाल्यो।
शिरफोल शिरैमा बनफोल बनैमा हिउँको फुल धौला शिरीमा। शिरफोल शिरैमा बनफोल बनैमा हिउँको फुल धौला शिरीमा।
हुरी फुफाल बोकी भेटिन्छ कि कुनै चरी।
बाटो गाइस बाटो। अगाडि दादा पर्छन् दादा, माथि माथि बाटो त भयङ्कर, पानी झऱ्यो माथि ल।
यस्तो बाटो आँटियो भने मर्न मन छ।
ए ट्र्याक्टर मुस्ताङमा ट्र्याक्टर है ल, केही होला कि? आमामामामा, यस्तै बाटो नछेकोमै यही गाडीले बाटो छेकेको। ओ ल हेर्न सक्नुहुन्छ खोला, खोला गाइस खोला।
कोही पाडा खुट्टा कोही हाम्रो हामी गढियो, हामी गढियो, हामी गढियो।
बक काउको कन्टेन्ट यो मुजीको त बत्ती छ यसको त।
अहिले घर हामी मुस्ताङ पुग्यो है भनेर फोन हान्थ्यो नि त। कोही के कुरा मान्छे भयो आएको हामी घर पुग्यो।
गाइज हामी के अरे तातो पानीमा आएर खाना खान बसेको छौँ है गाइज।
टिटी ताल,
ल गाइज सन्चै
टिटी ताल छ।
राजाहरू यता सर
पहिल्यै भनेको भए है सजिलो हुन्छ।
यसकीमा
साउबा उता बोका भा, यता बोका भा, यता म भा।
ल हामीले खाना खाएको होटेल यही हो है।
सिरैमा शिरफुल हातैमा होइन मायाको पिन्जराट उडी जाउँ है मैना पेलमा खोतिरै
हाम्रो यहाँ स्कुटरको नम्बर प्लेट फुच्कियो, त्यस कारण हल्का रोक्न पर्यो। हाम्रो मेकानिक चाहिँ यहाँ हुनुहुन्छ। हामी चाहिँ यो कहाँ यो थाहा छैन। ल ए यो मुस्ताङ चाहिँ झर्ना साउबा यहाँ हुनुहुन्छ। साउबा यस्तो मोटा र भुँडी पल्टाएर।
भोलि हामी त नम्बर बसेर जस्तो। ओ my God, बाटोको हालत यस्तै छ यी। ल ल ल ल बाटो। ए ओ भ्यू।
ए पानी आएको।
याम खार भिरै भिर भेटै होला मै खोट सिरै शिर बेलमा खोतिरै तिर याम खार भिरै भिर भेटै होला मै खोट सिरै शिर। शिरफुल सिरैमा बनफुल बनैमा हिउँको फुल धौला सिरीमा। शिरफुल सिरैमा बनफुल मनैमा हिउँको फुल धौला सिरीमा। मनभरि फुल लाउने कोही छैन, नदेखेमा सन्तोक देखे माया लाउँछ। छरी भुरुरुरु गाली गाझे सम्झी हाय मतलौ झम्के झम्के साँझैमा तकसेरा झरौला दमछनमा बसौला ढोर पाटनमा घर जम गरौला। तकसेरा झरौला दमछनमा बसौला ढोर पाटनमा घर जम गरौला। शिरफुल सिरैमा वनफुल बनैमा हिउँको फुल धौला सिरीमा। शिरफुल सिरैमा वनफुल बनैमा हिउँको फुल धौला सिरीमा। शिरफुल सिरैमा वनफुल बनैमा हिउँको फुल धौला सिरीमा। शिरफुल सिरैमा वनफुल बनैमा हिउँको फुल धौला सिरीमा।
भाइ जुम हुन्छ र? नहुने रहेछ। चर्यापको भ्यू है गाइस। ल
केटा हो कालापानी बजार गाइज है। हामी चाहिँ कालापानी बजार आइसकेको छौँ लेते कटेर। अब हामी जोमसोम पुग्न चाहिँ हामीलाई अब लगभग 20 किलोमिटर लाग्छ होला, 20 किलोमिटर लाग्छ। अब केटाहरूलाई कुरेको, केटाहरूको स्कुटर बिग्रियो अरे तलै, फेरि लेतेभन्दा तलै बिग्रियो अरे। अब केटाहरूभन्दा हामी 10 किलोमिटर माथि नै होला। अब हामी कुर्ने हो अब गाइज। अब हेर्नु बाइकको हालत हेर्नु गाइज, यस्तो भयो बाइकको हालत पुरै हिरो। यता हेर्नु यहाँ अब कालापानी बजारको जङ्गल, पुरै जङ्गलै जङ्गल छ गाइज। बाटो हेर्नु, अब यहाँबाट अफरोड सुरु भइसक्यो सब। अब जाँदै हुनुहुन्छ है
धेरै चाँडो जुम हाल्नु नमिल्ने।
गाइज। हेर्नु है यहाँ टिमको अब जुम हान्न नमिल्ने रहेछ गोप्रोमा है। यहाँ चाहिँ अब यस्तो खतरा दामी भ्यू छ, भ्यू देखियो यस्तो मिठो सेतो हिउँको भ्यू। हाम्रो आँखाले त अब आँखाले देखेको त अब यो क्यामेराले क्याप्चर गर्न सक्दैन कहिले पनि होइन। हामी भने अब केटाहरूलाई नै कुरेको, केटाहरू अब आएकै छैनन्, कहिले जाने हो। क्या निलो आकाश छ, कस्तो बवाल देखिया छ। यताको बादलहरू हेर्नुहोस्, यताको जङ्गल हेर्नुहोस्, यताको बजार हेर्नुहोस्, यहाँको सिस्नो पनि हेर्नु।
यताको सिस्नो सिस्नो देखा सिस्नो।
यताको त ठिक थियो यार,
यहीँ बेरोजगार भएर बस्यो मुला।
केटाहरूलाई खुर्दा खुर्दा हैरान भइसक्यो।
केटाहरू कुर्न भयो जुत्ता सुत्ता खोलेर
अब यहाँ कुन बेला सिस्नो छोइन्छ होइन।
बब्बाल भएर बस्यो हो।
अहिले यहाँ सुत्न पाइने हो क्या मजा सुत्नु।
चढ्याप यता बाइक है। केटाहरूको पर्खाइमा हामी, केटाहरू आउनु बाटो यही हो। अब केटाहरूको स्कुटर बिग्रियो अरे, अब कति बेला आउने थाहै होइन। ल केटा राशि भेटौँ ल।
हल्का हल्का मजा आउँछ पानी पऱ्यो।
ल है, हामीहरू चाहिँ अलिकति तल बाटोबाट थोरै तल आयौँ। यहाँ चाहिँ यसो स्कुटी चलाउने काम, बाइक चलाउने काम। ओए यसले फेरि गीत गाएको गाइछ होइन देखि त, फेरि गा त ल एकचोटि गीत गा न गा। यस्तै छ। अब त्यो आधा घन्टाभित्रमा चाहिँ हामी जोमसोम, आधा घन्टाभित्र हामी जोमसोम पुगिन्छ होइन।
ओ तुषार, त्यो छोटा हो, त्यहाँको हिल हो, त्यो हिल महाको सही छ कि।
कहाँनिर छ
नैन ताल नैन ताल नैन ताल नैन ताल, घुमी आयो रेला, घुमी आयो रेला, आँखामा लाउने कालो गाजल बुलबुलेमा तेल, नैन ताल नैन ताल नैन ताल नैन ताल नैन
इधर असङ्ख्य धारा।
क्यामेराम्यानहरू।
भन्नु त्यहाँ घुमाएर। हेलो, फाइनल्ली नियर नियर छौँ हामी अब, मजा आइरहेछ।
ताल, घुमी आयो रेला, घुमी आयो रेला, आँखामा लाउने कालो गाजल बुलबुलेमा तेल, नैन ताल।
ल गाइज, हामी ट्याक्क लाएर यो हिमालय हेर्न सक्नुहुन्छ है।
जोमसोम आइपुग्यो।
यो हामी जोमसोम अब जम्मा जम्मी 15 किलोमिटर छ, त्यहाँभन्दा छैन। यो चाहिँ हाम्रो स्याउबारी रहेछ, तर स्याउ रहन्छ यहीँ रहेछ स्याउ पाइने ठाउँ। यो ट्याक्क यो ठाउँलाई के भन्छ अलि ट्याक्कै थाहै भएन, तर नजारा चाहिँ एकदम राम्रो छ। साउबा आउनु हुँदैछ पछाडिबाट, साउबा छेकिनु भयो। हामी चाहिँ अब लगभग आधी घन्टामा चाहिँ मुस्ताङ पुग्दैछौँ। उहाँ चाहिँ मामा भान्जा पर्नुहुन्छ कि को पर्नुहुन्छ अरे, दिदी भान्जा अरे, को अरे तपाईँहरू पर्ने? मामा भान्जा हजुर।
दाइ भाइ
अनि मामा उहाँ मामा भान्जा चाहिँ उहाँ हुनुहुन्छ। उहाँ साउ पनि हुन्छ, सेतो ज्याकेट लाउनु चाहिँ। कस्तो लागिरहेको छ तपाईँलाई?
ए रमाइलो।
ल धन्यवाद। अहिले भेटौँ ल, यहाँ अफरोड सुरु भइसकेको छ, अहिले राखौँ। ल गाइज, हामी चाहिँ ट्याक्क हेर्नु सक्नुहुन्छ कस्तो बवाल भ्यू देखियो। यहाँ बसेर चाहिँ पक्कै पनि एउटा फोटो हान्ने नै छौँ।
हामी दुम्बाताल जाने बाटो होइन। अब यो कच्ची बाटो छ, हावा चाहिँ एकदम लाहा। हिमाल यता पछाडि, ऐ हिमाल यस्तो छ होइन, हिमाल यता पछाडि छ, अगाडि पनि छ ऊ हिमाल। दुम्बाताल जाने आयौँ। यसको कपाल हेर्नुहुन्छ भने कपाल खतरा भएको छ है। अब नजिकै दुम्बाताल गएर भेट्नेछौँ। ल गाइजहरू, हामी आयौँ दुम्बाताल। यस्तो हावा चलेको छ, सुन्नेको केही पनि छैन होला।
लाउर जाउँला धन कमाउला अच्छा अच्छा मनले, लाउर जाउँला धन कमाउला
सर चाहिँ अब फोटो खिच्नलाई रेडी भइसक्नु भएको छ।
यहाँ त मोड अन गरिदिनु जस्तै पऱ्यो।
सुशान्त सर फेरि यताबाट फोटो खिचिदिन रेडी हुनुभएको छ। ल पोज हेरौँ ढके सरको। ल केटा साइड हटाउँ त, ल
ओ फ्रेममा
फ्रेमबाट हट्न हट। यहाँ ढके सरको फोटो हेरौँ। ढके सरको यता देखियो।
यता उसो मुखा लाइट पऱ्यो।
ल हेर्नु ढके सरको फोटो खिच्ने कार्यक्रम चल्दैछ। ढके सरलाई झ्याउ लागिसकेको छ।
आउने भनेको यतै ठिक छ क्या ढकेस।
उता सरहरू उता देखिँदैन देखिनु रहेछ।
यताबाट जाम हिँड।
ल जाम केटा हो। ल गाइस दुम्बाले घुमघाम कार्यक्रम चल्दैछ होइन। हामी ढके सर यहीँ छौँ। यी ढके सर
ल है त सबैजना, हामी चाहिँ होटल खोज्दै हिँड्न लाग्यौँ। हामी चाहिँ होटल खोज्दै हिँड्न लाग्यौँ। अब खोज्दैछौँ होटलहरू, अनि कता के हुन्छ बस्ने, आज यहाँ बस्ने। अनि यो जेरी गल्ली छ नि, जेरी गल्ली घुम्ने आज। अनि भोलि बिहान मुक्तिनाथ जाने, नुहाउने, अनि फेरि घरतिर लाग्ने।
तातो पानी पस्नु भएन केटा।
ल है त हामी चाहिँ खाना खाएर जेरी गल्लीमा कपडा लाउने रे, ड्रेस लाउने रे। कुन ड्रेस रे? गुरुङ सुरुङ कुन कुन हुन् ड्रेस?
बन्द हुन्छ
कति बजीसम्म?
अब आइहाल्छ 10-15 मिनटमा।
अनि हामी ड्रेस लाउने भनेर
कहाँ लाउने अब त भोलि बिहान लाउने।
बन्द हुन्छ र?
बिहान लगायो भने त बिहान राम्रो आउँछ। बिहान लगायो भने अब एकछिन पछि त बसिदिनु।
बिहानै छिटो, बिहानै छिटो कति बजी?
एकचोटि फोटो खिचेर त आम 15 मिनटसम्म त फोटो त 10वटा खिच्नु।
बन्द हुन्छ रे, बन्द हानेर हुन्छ जेरी गल्ली।
आएको नि त्यही हो त्यो
छा मनले, तिम्रो दुःखमै पुछौला बुटे रुमालैले, बुटे रुमालैले। हो कि होइन? हो होइन भन्ने नैन ताल नैन ताल नैन ताल।
ल हामी चाहिँ आयौँ अहिले जेरी गल्ली, गल्ली नम्बर 7। यहाँबाट यता जेरी गल्ली हो होइन।
छिटो बन्द हुन्छ नि।
बाइकहरू यहाँ टन्नै छ।
त्यहाँ 10 मिनट बन्द हुन्छ नि।
आज दिनभरि कम्तीमा नि अब कति किलोमिटर चलाएँ भन्ने कुरो स्कुटरमा हेर्नुपर्छ।
कमसेकम 180 किलोमिटर गुड्यो होला
180 किलोमिटर गुड्यो होला। अब भन्न त दिनभरिको राइड के कस्तो भयो?
दिनभरिको राइड। बाटो कुनै सम्म छ, कुनै अफरोड छ। बाइकले उफार बाफर बनाएर हैरान बनाएर गाह्रो छ। लङ राइडमा हिँड्न पनि गाह्रै छ बाइक लिएर, स्कुटर लिएर।
स्कुटर फेरि यस्तो रहेछ, बाइक फेरि सुलुल्लै तान्ने, स्कुटर फेरि त्यो हावा नपुगेर एयर फिल्टरमा हावा नपुगेर पिकअपै दिँदैन। अब झन् भोलि मुक्तिनाथमा के हुने हो, भोलि मुक्तिनाथमा के हुने हो थाहा छैन।
बाइकले त मजाले तान्यो।
हेरौँ, जेसुकै भए पनि हामी सर जाने हो भोलि बिहान मुक्तिनाथ। अहिले चाहिँ कति बज्यो भन्दाखेरि ठ्याक्कै 9 बजेको छ।
9 बजे होला, ठ्याक्कै 9 बजे त यार।
यसो जेरी गल्ली त्यो होटेलवालाले यार कस्तो 15 मिनट आइज भने, अब 15 मिनटमा कोही जान्छ?
हामीले न ड्रेस लाउनु पायो न के गर्नु पायो।
न ड्रेस लाउनु भएन यार, ड्रेस लाउनु निस्केको 15 मिनटमा निस्केको बन्द आइज अरे।
ड्रेस लाउन निस्केको 15 मिनटमा बन्द हुन्छ भनिदियो। ल ल खिच्दौ ल यहाँ अब फोटो सुट चल्दैछ हाम्रो
यस्तो छ यहाँ फोटो सुट चलिरहेको छ होइन। यतापट्टि जेरी गल्ली छ, एकछिन जानै पाइएन क्या, 15 मिनट भन्छ।
कुन साइडवाला?
अब निस्केर भित्र जाँदै ठिक्क हुन्छ। अघि खाना चाहिँ नखाएर कि
यस्तो छ अवस्था। अब खाना चाहिँ बाहिर गएर खायौँ।
अब खाना त एउटै त रहेछ, उयो एउटै त रहेछ खाना त।
यो गोप्रो लैएन, अब फोटो छ के अरे त्यो बिचमा फोटोसोटो हालिदिउँला होइन।
छाड्दै के
अनि यस्तै छ। अब जेरी गल्लीमा एकछिनपछि रुममा गएपछि भेट्नु।
ताल आउँछ माला जस्तो हो नि त त्यस्तै ताल हो। छोड्छ म अब ताल निकालिदिन्छु। अब लायो लायो, अब छोड, ताल निकाल्छ, ताल निकाल्छ। अब हरियो सञ्जय गाउने पहिला ल गा त गा।
गाई त ल।
भक्त आरती जगाऊ सँगै गरौँ भक्त आरती।
आउँछन् टुरिस्ट नाच्छन्।
यहाँ
सोधेँ रातो सोधेको नि।